हजुर।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, आजको क्लासलाई हामी सुरु गर्नेछौँ। कतिजना आइसक्नु भएको छ अनि कतिजना आउँदै हुनुहुन्छ। हुन्छ, हामी हाम्रो समय भइसकेको कारण हाम्रो क्लासलाई हामी अगाडि बढाउनेछौँ। अनि आज हाम्रो सुरुको प्रार्थना गरिदिनुको लागि चाहिँ हाम्रो केशर डङ्गोलज्यू हजुरले गरिदिनुहोस् न है, आजको सुरुको अगुवाई।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु जीवित प्रभु, धन्यवाद प्रभु तपाईँलाई। तपाईँ जीवित प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु पिता, जुन आज रातभरि हामीलाई सुरक्षा दिनुभयो, मिठा निद्रा दिनुभयो। यो समयमा तपाईँसँग रहनको लागि प्रभु, क्लासमा रहनको लागि तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। अनि जतिजना तपाईँको छोराछोरीहरू यो क्लासमा जोइन हुन सक्नु भएन प्रभु, जोइन हुनुको लागि तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, यो क्लास अवधिभरि हामी सबैजनालाई तपाईँले पवित्र आत्माले भरपुर गराउनुहोस् प्रभु। अनि सिक्ने सिकाउने दुवै पक्ष तपाईँ मध्यस्थता तपाईँ हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछु प्रभु तपाईँ ख्रीष्ट येशूको नाममा। आमेन।
हुन्छ, धन्यवाद। हुन्छ, हामी सबैजना हामी कतिजना आइसकेका छौँ, हाम्रो क्लासलाई हामी सुरु गर्नेछौँ। सकेसम्म हजुरहरूले मिल्छ भने हजुरहरूको क्यामेरा पनि अन गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनकि क्यामेरा अफ भयो भने चाहिँ हामी सबैलाई परीक्षा आउँछ, किनभने पहिला हामी पनि पहिला ब्याचलर्स हामी बाइबल कलेजहरू पढ्दाखेरि कोभिडमा चाहिँ हाम्रो केही समय अनलाइन पनि भएको थियो, 2-3 महिना। अनि अनलाइन पढ्दा चाहिँ हामीलाई त्यो समय चाहिँ त्यस्तै किसिमको चाहिँ धेरै परीक्षाहरू आउने गर्दथे। त्यही भएर कारण हामी ती परीक्षाहरूबाट बाँच्नको लागि पनि सकेसम्म क्यामेरा अन गर्ने आफूले आफूलाई धेरै पनि राम्रो हुन्छ। हुन्छ, हामी आजको क्लासतर्फ हामी जानेछौँ। अस्ति चाहिँ हामी पेज नम्बर 31, 31मा आएका थियौँ। परमेश्वरको वचन जीवन, परमेश्वरको वचनमा चाहिँ जीवन छ भन्ने कुरा हामीले हेरेका थियौँ भने, अनि त्यतिखेर चाहिँ हामीले के हेरेको थियौँ भने रायोको बिउ सँग चाहिँ किन हाम्रो विश्वास दाँजिएको भन्ने कुरालाई चाहिँ हामीले हेरेको थियौँ भने, अनि आज हामी तल हेर्नेछौँ परमेश्वरको वचनमा चाहिँ विश्वासको पूर्णता निहित छ भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। अनि तल हामी हेर्छौँ भने हजुरहरूले यहाँ नोट पनि पढ्न सक्नुहुनेछ। हाम्रो क्लास चाहिँ हामीले विश्वास परमेश्वरको वचनको बारेमा हामी हेर्दैछौँ, लोगोस, रेमा र ग्लोसाको बारेमा। परमेश्वरको वचनको महत्त्वपूर्ण अनि कतिखेर परमेश्वरको वचन महत्त्वपूर्ण हुन्छ हामीलाई, अनि हाम्रो वचन र परमेश्वरको वचनको भिन्नता सबै कुरालाई चाहिँ हामीले कभर गर्दैछौँ। अनि हामी विश्वास को विषयमा हामी हेर्दाखेरि यहाँनिर के पाइन्छ भने तल प्याराग्राफमा हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। विश्वासका निम्ति चाहिने सबै कुरा परमेश्वरले आफ्नो वचनमा राखिदिनु भएको छ। हाम्रो विश्वास सुरु गर्नुहुने र त्यसलाई पुरा गर्नुहुने सबै नमुनाको स्रोत स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। हिब्रू 12:1-3 हामी हेर्छौँ भने पाउँछौँ। अनि प्रकाश 19:14 पनि हामीले यो कुरालाई पाउँदछौँ। येशू आफै वचन हुनुहुन्छ, जसको अर्थ येशू लोगोस हुनुहुन्छ। अनि यही वचन नै विश्वास हो। परमेश्वरका प्रत्येक वचन विश्वासले परिपूर्ण छन्। विश्वासका आत्मिक सिद्धान्तहरू छन्। यी सिद्धान्तहरू बुझेर कार्यान्वयन गर्न विश्वासीहरू दक्ष हुनुपर्दछ। विश्वासलाई सक्रिय र जीवनको जीवित प्रकारले कार्यान्वयन गरेका परमेश्वर चाहनुहुन्छ। विश्वासको स्वीकार मुख्य गरी परमेश्वर र ख्रीष्ट येशू मानिस, रोगी, बिरामी, परिस्थितिहरू र चुनौतीहरू एवं भूतात्माहरू आदिमा अघि गर्नुपर्दछ। विश्वास बढोस् भनेर प्रार्थना गर्नु वा नाम चलेका व्यक्तिहरूसँग प्रार्थना गरी माग्नु, उपवास बस्नु वचनले नमानेका कार्यहरू हुन्। यानि हामी हेर्दछौँ भने चाहिँ हामीले चाहिँ हाम्रो विश्वासहरू बढोस् अनि हाम्रो प्रार्थनाहरू सुनाइ होस् भनेर चाहिँ हामीले के गर्ने गर्दछौँ भने अलिकति नाम चलेको ठाउँमा है, पहिला हामी हेर्छौँ भने हामी विभिन्न चङ्गाई कार्यक्रमहरू जाने गर्थ्यौँ अनि विभिन्न ठाउँमा गएर चाहिँ हाम्रो प्रार्थनाहरू हामीले गऱ्यो भने चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले गर्दथ्यौँ। त्यो कुरा चाहिँ हामी जब हामी त्यो कुरालाई हामी हेर्दछौँ भने चाहिँ पहिला पुरानो करार मा चाहिँ कस्तो हुन्थ्यो भने जब मोसाले चाहिँ इजरायलीहरूलाई चाहिँ जब त्यो मिश्र देशबाट चाहिँ छुटकारा दिएर परमेश्वरले चाहिँ मोसालाई त्यो नेतृत्वमा बोलाउनु भएपछि मोसाले जब चाहिँ छुटकारा दिएर चाहिँ मोसालाई चाहिँ इजरायलीहरूसँग लाल समुद्र पार गरेर ल्याउनु भयो। अनि त्यतिखेर मोसाले के गर्ने गर्थ्यो भने परमेश्वरको आज्ञा बमोजिम चाहिँ उसले चाहिँ एउटा मन्दिर अथवा भेट हुने पाल, त्यतिखेर चाहिँ भेट हुने पाल भन्दथ्यो। अनि पछि गएर चाहिँ त्यही भेट हुने पाललाई मन्दिर भनियो। अनि बिस्तारै बिस्तारै गएर नयाँ करारमा चाहिँ आएर चाहिँ हामीले हेर्थ्यौँ अनि विभिन्न ठाउँमा सभाघरहरू बनियो। अनि बिस्तारै बिस्तारै गएर अहिले चाहिँ हामीले चाहिँ ती कुराहरू चाहिँ चर्चहरूमा चाहिँ परिवर्तन भएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यतिखेर चाहिँ जब भेट हुने पाल मोसाले परमेश्वरको आज्ञा बमोजिम चाहिँ जब भेट हुने पाल बनायो, अनि भेट हुने पाल बनाउँदाखेरि चाहिँ सबैजना मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ अब याकुबका 12 कुल 12 छोराछोरीहरू मध्येमा चाहिँ 12वटा कुल मध्येमा चाहिँ लेवी कुललाई चाहिँ के गरेको थियो, पुजारीको पद चाहिँ दिनुभएको थियो। अनि त्यो समयमा चाहिँ पुजारीहरूले चाहिँ के गर्थ्यो भने प्रधान पुजारीहरूले चाहिँ उनीहरूको कामै के थियो भने लडाइँहरू नगर्ने, उनीहरूको नाममा कुनै जग्गाहरू पनि हुँदैन थियो, उनीहरूकोसँग धन सम्पत्ति केही पनि हुँदैन थियो। तर लेबीको काम चाहिँ के थियो भने परमेश्वरको पूजा गर्ने अथवा मानिस र परमेश्वरको बीच चाहिँ मध्यस्थकर्ता भएर है बस्ने चाहिँ काम चाहिँ लेबीहरूले गर्दथ्यो। अनि त्यो समयमा लेबीहरू चाहिँ अरू केही पनि काम गर्दैन थियो, लडाइँ पनि गर्दैन थियो। 12 कुलमा 12वटा कुल जान्थ्यो, 11वटा कुल जान्थ्यो, तर लेबीको कुल चाहिँ कहिले पनि लडाइँमा जाने गर्दैन थियो। उसलाई चाहिँ स्पेसल चाहिँ एउटा के आज्ञा दिनुभएको थियो भने कुनै कुरामा चाहिँ नसहभागी नभइकन तिमीहरू चाहिँ परमेश्वरको पुजारी बन्नु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मानिसहरूले चाहिँ के गर्दथ्यो भने सबै कुल, बेन्जामिन कुलदेखि लिएर यो एफ्राइम, यो मनुष्य कुलहरूदेखि लिएर यो सबै कुलहरू चाहिँ के गर्दथ्यो, उनीहरूलाई समस्या परेको बेला अनि लडाइँ गर्ने बेला, जे गर्ने बेला पनि उनीहरूको सोचाइ चाहिँ के थियो भने अब हामी चाहिँ पुजारीहरूकोमा जानुपर्छ अनि पुजारीलाई बलि चढाएपछि अथवा केही दान दक्षिणा दिएपछि पुजारीले चाहिँ त्यो कुराहरू चाहिँ भेट हुने पालको महापवित्र स्थान, भेट हुने पालको पनि तिनवटा स्थानहरू छ, चोक अनि पवित्र स्थान अनि महापवित्र स्थान। जुन महापवित्र स्थानमा गएर चाहिँ त्यो रगतहरू चढाउने गर्दथ्यो प्रधान पुजारीले। अनि त्यतिखेर चाहिँ के गर्थ्यो भने मानिसले चाहिँ त्यो समयमा चाहिँ प्रधान पुजारीमाथि चाहिँ विश्वास राख्ने गर्दथ्यो। अनि के हुन्थ्यो भने उनीहरूले चाहिँ अब जब हामीले प्रधान पुजारीलाई त्यो सबै कुरा भन्यो, आफ्नो पापहरू, आफ्नो गल्तीहरू, आफ्नो प्रार्थना विषयहरू भन्यो, उसले चाहिँ प्रधान पुजारीले चाहिँ परमेश्वरसम्म चाहिँ त्यो कुरा पुऱ्याउँछ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो विश्वास राख्दथ्यो। अनि त्यही विश्वास चाहिँ हामी हेर्छौँ भने चाहिँ अहिलेको हाम्रो परिस्थितिमा पनि हामीले चाहिँ त्यही देख्छौँ हाम्रो मण्डलीहरूमा है। हामीले भेट हुने पाल, हामीले प्रधान पुजारी त खोज्दैनौँ। हामी चाहिँ कतिपय समय चाहिँ हामी बाइबललाई चाहिँ एकदमै कसरी हलुका लिइरहेको हुन्छ भने त्यो समयमा पो यस्तो थियो, त्यो समयमा यस्तो यस्तो भएको कारण अहिले त हाम्रोमा त्यस्तो छैन, हामीले त्यस्तो गरिरहेको छैन भन्ने कुरा पनि हामीले अस्ति हामीले चाहिँ त्यस्तो कुरा चाहिँ गरिरहेको हुन्छ। जस्तै कि मैले अस्ति उदाहरण पनि दिएँ, शैतान हामी माथि कसरी काम गर्छ भन्ने कुरा पनि त्यही समय हामी त्यही कुरालाई हामी हेर्छौँ भने चाहिँ अहिलेको समयमा चाहिँ हामी पनि त्यही कामहरू चाहिँ गरिरहेका छौँ। अनि कसरी गरिरहेका छौँ भने चाहिँ हाम्रो प्रार्थना है, प्रार्थना विषयहरू अथवा उपवास बसेर चाहिँ हामी ठुल्ठुलो अगुवाहरू, ठुल्ठुलो पास्टरहरू, ठुल्ठुलो चङ्गाईकर्ताहरूकोमा गएर हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ हाम्रो विश्वास पनि बढ्छ, हामीले चङ्गाई पनि पाउँछ, हाम्रो छिट्टो प्रार्थना सुनाइ हुन्छ है। अनि धेरैजना मिलेर अगुवाहरू मिलेर प्रार्थना गरिदियो भने म एक्लैले गरेको प्रार्थना एक हप्ता लाग्छ भने अगुवाहरू नै अगुवाहरू मिलेर मलाई प्रार्थना गर्यो भने एक दिन मात्रै लाग्छ भन्ने त्यो विश्वास चाहिँ हाम्रोमा चाहिँ छ। जस्तै कि पुरानो करारमा मानिसहरूले चाहिँ प्रधान पुजारीमा चाहिँ विश्वास गर्ने गर्दथ्यो अथवा प्रधान पुजारीमा चाहिँ त्यो त्यसरी त्यो चलन थियो, त्यतिखेरको त्यो चलन थियो। अहिले पनि हामीले हेर्छौँ भने चाहिँ त्यही अनुसारको तर छुट्टै तरिकाले चाहिँ हामीले चाहिँ त्यो गर्ने चाहिँ गरिरहेका छौँ। तर त्यो चाहिँ बाइबलले अनुसार चाहिँ होइन र त्यसले चाहिँ विश्वास बढ्दैन भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। तर पनि बहुसङ्ख्या विश्वासीहरू यिनै कार्यहरू गरेर विश्वास बढाउन चाहन्छन्। विश्वास ख्रीष्टको वचन सुन्ने र मुखले विश्वासद्वारा घोषणा गर्ने कारण मात्र बढ्दछ। रोमी 10:17 त्यही कुरा भन्दछ। के कोही निराश छ अथवा के रिस उठेको छ? के मनमा शङ्का छ? के डर लागेको छ? के समस्या सम्बन्धीको निश्चयता छैन? यसकारण यस्ता परिस्थितिहरूमा आफ्नो मुख बन्द नगरोस् अथवा विजय दिने परमेश्वरको प्रतिज्ञाहरू मात्रै घोषणा गर्नुहोस्। गलत अबाइबलीय कुराहरू बोलेर शैतानका मौका दिनु हुँदैन। मैले भने म आफ्ना चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहुन्जेल म आफ्नो मुखमा मलम लगाएर बस्नेछु। भजन सङ्ग्रह 39:1 हामी पाउँदछौँ। अनि यहाँनिर के पाउँदछ भने हामीले चाहिँ मानिसहरूले चाहिँ जब उनीहरूलाई समस्याहरू आउँदछ, जब उनीहरूलाई चाहिँ केही कुराहरू लाग्दछ भने उनीहरू चाहिँ के गर्छ भने आफूले गरेको प्रार्थना भन्दा पनि अगुवाले गरिदिनु भएको प्रार्थनामा चाहिँ बढी विश्वास गर्ने गर्दछ। हुन त मैले भन्नु खोजेको चाहिँ हामीलाई बिरामी हुँदाखेरि अगुवाजनहरूलाई प्रार्थना गर्नु बोलाउनु नबोलाउनु भन्नु खोजेको होइन, किनकि बाइबलले नै हामीलाई भनेको छ कि अगुवाहरूलाई गएर प्रार्थना गरी माग्नु भनेर।
तर मानिसको विश्वास यतिसम्म भएको छ कि मैले गरेको प्रार्थना सुनाइ हुँदैन, तर अगुवाजनले नै प्रार्थना गरेको, अनि कति समयमा चाहिँ मलाई यही गुरुआमाले प्रार्थना गरिदिनु मात्र म निको हुन्छु, मलाई त्यही ठाउँमा गएर मात्र म निको हुन्छु भनेर चाहिँ भन्दछ। अनि कति एउटा उदाहरण चाहिँ मैले नराम्रो भन्नु खोजेको होइन, तर हाम्रो मण्डली पहिला चाहिँ हाम्रो यहाँ काठमाडौँमा के हुन्थ्यो भने हाम्रो चेत खरेल पास्टरज्यूको चाहिँ चङ्गाई कार्यक्रम हुने गर्दथ्यो। अनि कति मानिसहरू चाहिँ त्यहाँ गएको थियो, अनि कतिजना निको भएको हामीले ऊ कुराहरू पनि पाएका थियौँ है। अनि मानिसहरू चाहिँ के गर्थ्यो भने टाढा टाढाबाट चाहिँ त्यहाँनिर चाहिँ आउँदथ्यो है। त्यसको अर्थ चाहिँ के हो भने अब उनीहरूले चाहिँ आफूले गरेको प्रार्थनामा विश्वास राखेनन् अथवा आफ्नो अगुवा मण्डलीको अगुवाले गरेको प्रार्थनाहरूमा भन्दा पनि म चाहिँ त्यहाँ गएपछि निको हुन्छु भन्ने चाहिँ उनीहरूको धारणा थियो है। परमेश्वरमा भन्दा पनि त्यो स्थानमा गएर चाहिँ मैले प्रार्थना गरेँ भने चाहिँ म निको हुन्छु भन्ने खालको चाहिँ उनीहरूको त्यस्तो थियो। अनि त्यही किसिमको चाहिँ हाम्रो जीवनमा पनि भइरहेको छ। अनि त्यो कुराले चाहिँ त्यो चाहिँ बाइबलीय छैन, अबाइबलीय छ भनेर कुरा भनेर चाहिँ भन्दछ है। अनि तपाईँलाई मन परेन अथवा असजिलो भएर हतार छ भन्दै परमेश्वरको आत्मिक सिद्धान्तहरू न त परिवर्तन हुन्छ न त अन्त्य नै हुन्छ है। तपाईँ हाम्रो हतार अनि तपाईँ हाम्रो प्रार्थनामा चाहिँ कस्तो हुन्छ भने हामीलाई ठिक लागेन, हामीलाई यो सहज भएन भनेर चाहिँ हामी त्यस्तो कुराहरू सोच्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरको योजनामा चाहिँ केही पनि परिवर्तन अथवा फरक चाहिँ पार्दैन। अनि आत्मिक सिद्धान्त पालन नगरेको खण्डमा व्यक्ति आफैले त्यसको परिणाम भोग्नुपर्छ। परमेश्वरको सिद्ध इच्छा कोही नाश नहोस् तर सबैले उद्धार पाउन्। दुष्टको पनि मृत्युमा परमेश्वर प्रसन्न हुनुहुन्न। हामी हेर्छौँ इजिकेल 18:23 र 32 पनि यही भन्दछ कि परमेश्वर चाहिँ आफ्नो दुष्ट मरेको बेला पनि मरेको पनि उहाँ चाहिँ चाहनुहुन्न भनेर चाहिँ। अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने सबैजना बाँचियोस् भनेर चाहिँ उहाँले चाहिँ चाहनुहुन्छ। अनि परमेश्वरले कति अस्ति हामीले बाइबलमा अस्ति वचन सुन्दै गर्दा पनि के थियो भने परमेश्वरले चाहिँ कतिले चाहिँ के इच्छा गर्छ भने परमेश्वरको दोस्रो आगमन कहिले हुन्छ, परमेश्वरले किन प्रतिज्ञा गर्नुभएको कुराहरू छिटो भएको छैन भन्ने कुरा चाहिँ पहिला नयाँ करारमा हामी हेर्छौँ भने नि त्यो समयमा पनि त्यस्तो हतार चाहिँ गर्ने गर्दथ्यो। तर जब वचनले चाहिँ भन्दछ कि परमेश्वरको चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ रोक्नु भएको छैन अथवा परमेश्वरले त्यो कुराहरू प्रतिज्ञाहरू बिर्सिनु भएको छैन। तर परमेश्वरले चाहिँ किन त्यो प्रतिज्ञा चाहिँ ढिलो गर्नुभएको छ भने किनकि परमेश्वरले चाहिँ सबैलाई मौका दिनुभएको छ र पर्खिनु भएको छ कि सबैजना प्रत्येक व्यक्ति चाहिँ परमेश्वरमा बाँचुन् भनेर चाहिँ बाइबलमा त्यो लेखेकोहरू चाहिँ पाउँदछ। अनि यहाँनिर चाहिँ त्यसै गरी त्यही कुरालाई इजिकेलले पनि भन्दछ कि परमेश्वरले चाहिँ आफ्नो दुष्टहरू पनि नमरेको चाहिँ चाहनुहुन्छ भनेर चाहिँ परमेश्वरले चाहिँ सबैलाई मौका दिन चाहिँ चाहनुभएको चाहिँ हामी कुरा यहाँ चाहिँ पाउँदछौँ। तर परमेश्वरको यस्तो प्रष्ट इच्छा हुँदाहुँदै पनि व्यक्तिले आफैले विश्वास गरेर ख्रीष्टलाई स्वीकार नगरोस्, उद्धार पाउन नगरेसम्म उद्धार पाउन सक्दैन। परमेश्वरले त चाहनुहुन्छ सबैलाई बचाउनु, अनि परमेश्वरले सबै बाँचोस् भनेर पनि चाहनुहुन्छ। तर मानिसले यो हुँदा हुँदै पनि परमेश्वरले त सबैलाई बचाउन चाहनुहुन्छ, तर पनि मानिसले चाहिँ परमेश्वरलाई विश्वास गर्न सकेन भने चाहिँ त्यो चाहिँ बाँच्न अथवा उद्धार पाउन चाहिँ सक्दैन। एउटा व्यक्तिले विश्वास गरेर स्वीकार गर्न नसके पनि ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि मुक्तिदाता छैन। यसै गरी येशू ख्रीष्ट चङ्गाइकर्ता हुनुहुन्छ। त्यसका निम्ति व्यक्तिले हृदयको विश्वासद्वारा उहाँले दिनौँ मुक्ति मानिसहरू अघि ख्रीष्टलाई स्वीकार गरेको उहाँ चाहनुहुन्छ। मानिस अघि येशूलाई स्वीकार गर्दा आत्मिक रहस्यका कुराहरू सम्पादन हुन्छन्। यसकारण येशूले भन्नुभयो, हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छन् म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुन्ने इन्कार गर्छ म पनि उनलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु भनेर चाहिँ यहाँ भनिएको छ। मत्ती 10:32 32देखि 33 यो कुरालाई हामी पाउँदछौँ। अनि यो चाहिँ स्वयं परमेश्वरले भन्नुभएको कुरा हो। जबकि हामी लजाउँछौँ अथवा हामी जबकि तपाईँ हामी साथीभाइहरूको माझमा परमेश्वरलाई इन्कार गर्छौँ अथवा अरूको अगाडि हामीले परमेश्वरलाई इन्कार गर्छौँ अथवा हामी कसैले सुसमाचार सुनाउँदाखेरि त्यो सुसमाचारलाई इन्कार गर्छ भने परमेश्वरले पनि त्यो मानिसलाई चाहिँ स्वर्गमा हुनुहुने परमेश्वर पिताको सामुन्ने चाहिँ चिन्नुहुन्न है। यो वचन चाहिँ दुवै सुसमाचार नपाएका र सुसमाचार पाएका, किनभने कति चाहिँ सुसमाचार नपाउने र सुसमाचार पाएको बेला इन्कार गर्ने पनि छन् भने कति चाहिँ सुसमाचार पाइसकेर विश्वास भइसकेको पनि उनीहरू चाहिँ सामुन्ने अरूको सामुन्ने चाहिँ परमेश्वरको नाम लिन र परमेश्वरको जन हो भनेर आफूले आफूलाई भन्न पनि उसले चाहिँ के गर्दछ, लाज मान्ने चाहिँ गर्दछ। अनि त्यो मानिसहरूको लागि चाहिँ यो वचनले चाहिँ भनेको, मानिसका अति शुद्ध हृदयले ख्रीष्टको वचन र कार्यहरू स्वीकार गर्दा निम्न प्रकारका आत्मिक सिद्धान्तहरू पुरा हुन्छन्, जस्तै कि शैतानको प्रतिनिधि भएर पृथ्वीमा काम गर्ने फारोले परमेश्वरको न्यायको फैसला वचन सुन्न पर्दा फारोको अघि गर्नुपर्ने घोषणाले उसलाई न्यायको निम्ति तयार गर्छ र मानिसमाथि भएको उसले प्रभुत्वलाई शक्तिहीन बनाउँछ। फारोले इजरायलीहरूलाई ख्रीष्टको पाइला पछ्याउन बाधा हाल्ने काम गरिरहेको थियो। फारोले अघि मोशाले बोलेको वचन अगमबाणीको वचन हो। परमेश्वरको काम सम्पादन हुन पृथ्वीमा अवरोध खडा गर्ने फारोको दर्जामा शासकहरू, धर्मगुरुहरू, नेताहरू अघि पर्दछन्। उनीहरू अघि ख्रीष्टको गवाही दिँदा हाम्रो विश्वास बढ्छ अनि उनीहरूको बाधा हाल्ने शक्ति निशस्त्रीकरण हुन्छन्। त्यसपछि मोशा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजा जान दे भनेर चाहिँ भन्ने। अब यहाँनिर चाहिँ हामी हेर्छौँ भने फारो राजा, हजुरहरूले पुरानो नियम कतिको पढ्नु भएको छ, यो घटना हामी हेर्छौँ भने चाहिँ जब फारो राजाले चाहिँ इजिप्टका राजा, अहिले हेर्छौँ भने मिश्र देश, यो मिश्र देश चाहिँ अहिले हामी हेर्छौँ भने चाहिँ त्यो इजिप्ट देश, जुनलाई इजिप्ट देश पनि भनिन्छ इङ्ग्लिसमा चाहिँ, अनि त्यो मिश्र देशको राजा चाहिँ फारो, फारो भन्ने चाहिँ राजाको नाम होइन, तर फारो भन्ने चाहिँ कस्तो हुन्छ नि, राजाहरूको अगाडिको नामको टाइटल हो। जस्तै कि हाम्रो नेपालमा श्री 5 ज्ञानेन्द्र, श्री 5 वीरेन्द्र भनेर अगाडि श्री 5 भन्ने त्यो टाइटल छ, हो त्यस्तो टाइटल चाहिँ फारो भनेर है। अनि फारो जब त्यो राजाले चाहिँ यहाँनिर हेर्छ भने चाहिँ परमेश्वरको विरुद्ध चाहिँ कामहरू चाहिँ रोकेको चाहिँ हामी पाउँदछौँ। अनि त्यो समयमा परमेश्वरले चाहिँ फारो राजाको 10वटा ठुल्ठुलो महान इजिप्टको देवी देवताहरूलाई पनि हराएको चाहिँ हामी पाउँदछौँ, जब चाहिँ उसले चाहिँ विद्रोह गर्दछ है। अनि यो त्यतिखेर चाहिँ जब परमेश्वरको जनहरूलाई चाहिँ फारो राजाले चाहिँ एकदमै सताइरहेको हुन्छ, अनि उसले चाहिँ आफूमाथि घमण्ड गरेको हुन्छ, आफ्नो देवी देवतामाथि घमण्ड गरेको हुन्छ, तर परमेश्वरले चाहिँ पछि गएर चाहिँ 10 विपत्ति ल्याएर चाहिँ त्यो 10वटा उसको देवी देवतालाई चाहिँ नष्ट गरेको चाहिँ हामी पाउँदछौँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, त किन मेरो पुकार गर्दछस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रमा पसारेर त्यसलाई दुई भाग गरेर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। हाम्रो जीवनमा आइपर्ने कठिन परिस्थिति र बाधाहरूलाई ख्रीष्ट येशूको नाउँमा हटेर जान आज्ञा गर्नुपर्दछ। विश्वासद्वारा बोलेका वचन अनुसार ख्रीष्ट येशूको नाउँमा शक्ति कार्य सम्पादन हुनेछन्। त्यो समय हामी हेर्दछौँ भने चाहिँ मोशाले पनि परमेश्वरमाथि चाहिँ के जब पुकार गर्दाखेरि चाहिँ, जब उसले चाहिँ परमेश्वरको यस काम गर्दै गर्दाखेरि चाहिँ जब उसले चाहिँ विश्वासको साथ चाहिँ त्यो कामहरू गरेको छ, सबै कुरा चाहिँ पुरा भएको छ। अनि यहाँनिर चाहिँ के पनि भनेको छ भने तपाईँ हामीले पनि जब विश्वासको साथ केही कामहरू गर्छौँ भने चाहिँ जस्तो विरोध आउँदा पनि, जस्तो समस्या आउँदा पनि हामीलाई चाहिँ कुनै कुराले चाहिँ रोक्दैन भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामी पाउँदछौँ। अनि जब फारो राजाले चाहिँ उनीहरूलाई त्यो 10 विपत्तिपछि चाहिँ फारो राजा हार मानेर चाहिँ जब इजरायलीहरूलाई जान दिन्छ, अनि जान दिएपछि पनि उनीहरूले चाहिँ के भन्छ सोच्छ भने अब इजरायलीहरूलाई चाहिँ नष्ट गरेन भने पछि यिनीहरूले हामीलाई सर्वनाश पार्नेछ भनेर चाहिँ सोचेको कारण त्यतिखेर चाहिँ इजरायलीहरूलाई चाहिँ उनीहरूले चाहिँ खेदाउँदै गरेको समयमा चाहिँ इजरायलीहरू चाहिँ एकदम गनगन गरेको हुन्छ है। अब पछाडिबाट हेर्छौँ भने सैनिक आइरहेछ भने अगाडिबाट हामी हेर्छौँ भने चाहिँ ठुलो लाल समुद्र छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ आज्ञा दिनुभएको चाहिँ हामी यहाँ पाउँदछौँ। विश्वासको साथ चाहिँ उसले चाहिँ के गरेको छ, त्यो लाउरो चाहिँ उठाउँदाखेरि अथवा त्यो इजरायलीहरूको सामुन्ने उसले त्यो काम गर्दाखेरि चाहिँ लाल समुद्र चाहिँ दुई भाग चाहिँ भएको चाहिँ हामी देख्न सक्छौँ। अनि तल गमा हामी हेर्छौँ भने मैले विश्वास गरेँ यसकारण म बोलेँ भनेकै आत्मा हामी भएका हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। विश्वास गरेको कुरा नबोलिकन मानिस बस्न सक्दैन, किनभने यो विश्वासको एउटा प्रमुख सिद्धान्त हो। यसकारण ठिक कुरा बोल्ने हामीमा ठिक विषय विश्वास निर्माण भएको हुनुपर्दछ। बाइबलीय विश्वास निर्माण ख्रीष्टको वचन सुन्ने र हृदय सञ्चय गर्ने कार्यबाट मात्र बढ्दछ। अनि विश्वास हामी हेर्छौँ भने चाहिँ केही कुराबाट चाहिँ बढ्दैन। कसैले तपाईँलाई प्रार्थना गरिदिँदाखेरि बढ्ने होइन, कसैले हजुरहरूको लागि बाइबल पढिदिएर बढ्ने होइन, तर विश्वास चाहिँ तपाईँ हामीले परमेश्वरलाई कति चिनेका छौँ र तपाईँ हामीले चाहिँ कति वचन पढ्छौँ त्यसमा चाहिँ भर पर्ने कुरा चाहिँ हो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। वचनको स्वीकार धेरै शक्तिशाली छ भने पाठ सिकाउन येशूले अन्जीरको रुखलाई सुक्ने आज्ञा दिनुभयो अनि टाढामा पातलले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा केही फल फलाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पातहरू बाहेक केही पनि पाउनु भएन, किनकि त्यस बेला अन्जीर फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेका उहाँका चेलाहरूले सुने अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जीरको रुख त सुक्यो। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरका विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने पनि त्यसको निम्ति त्यस्तै हुन्छ। मर्कुस 11:13-14 हजुरले पाउनुहुन्छ यो घटनालाई। विश्वासका वचनहरू शक्तिशाली हुन्छन्। विश्वासद्वारा मागेको कुरा प्राप्त गर्नेछौँ। समस्याहरू समाधान हुनेछन्, चङ्गाई प्राप्त हुनेछन्। प्रार्थना गरेका र मागेका कुरा प्राप्त हुनेछन् भन्ने विश्वासमा शङ्का नहुने गरी विश्वासमा बढ्नु पर्दछ। अनि यहाँनिर यो विश्वासको कुरालाई हामीले अस्ति पनि हेऱ्यौँ। तपाईँ हामीले विश्वास गऱ्यो भने सबै कुरा हाम्रो इच्छा पुरा हुन्छ अथवा माग पुरा हुन्छ। तर यदि त्यो विश्वास त गर्छौँ तर प्रार्थना चाहिँ तपाईँ हाम्रो कस्तो किसिमको छ भन्ने कुरामा पनि भर पर्दछ। तपाईँ हाम्रो इच्छालाई त्यसले डिमान्ड गर्छ भने चाहिँ त्यो प्रार्थना विषय पुरा नहुन पनि सक्छ भने, तर परमेश्वरको इच्छाको लागि हामी प्रार्थना गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ पुरा हुन्छ है। मैले उदाहरण दिइसकेँ, कुनै पास्टरले हेलिकप्टर डिमान्ड गरेको, गाडी डिमान्ड गरेको, तर त्यो इच्छा, उसको इच्छा तर आवश्यक नभएको कारण परमेश्वरले त्यो कुराहरू पुरा गर्नुहुन्न र पछि गएर चाहिँ त्यो पास्टरले चाहिँ त्यो कुरा बुझेको चाहिँ हामी पाउँदछौँ। त्यही भएर हाम्रो प्रार्थना हामी विश्वास गरौँ, तर विश्वास गरेर उल्टै परमेश्वरलाई परीक्षामा पार्ने काम चाहिँ नगरौँ। किनकि येशू ख्रीष्टले पनि के गर्नुभएको थियो, चाहिँदो कुरा मात्र उहाँले चाहिँ परमेश्वरसँग माग्नु भएको थियो। नभए त उसले शैतानलाई प्रुफ गर्नको लागि ऊ त्यो मन्दिरबाट हाम फाल्थ्यो होला है। यदि त परमेश्वरको पुत्र भएको भए त यो मन्दिरबाट हाम फाल अथवा यो पहाडबाट माथिबाट हाम फाल भनेर चाहिँ शैतानले चाहिँ आज्ञा दिएको बेला चाहिँ येशू ख्रीष्ट त हाम फाल्न सक्नुहुन्थ्यो होला, येशू ख्रीष्टको खुट्टा नै नभाँचिन्थ्यो, भाँचिँदैन थियो होला। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, परीक्षा चाहिँ लिनु भएन परमेश्वरको है। किनकि त्यो माथिबाट हाम फालेर कसैलाई प्रुफ, विश्वासको प्रुफ गर्नलाई आवश्यक पनि थिएन। त्यही भएर कारण हाम्रो जीवनमा पनि यदि तपाईँ र हामीले कहिलेकाहीँ प्रार्थना गर्दाखेरि यदि परमेश्वर तपाईँ साँच्चीकै हुनुहुन्छ भने मेरो यो प्रार्थना सुनिदिनुहोस्, यो मलाई चङ्गाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ होला। अनि कतिपय हामीले प्रार्थना गर्दाखेरि हामी चङ्गाइ नभएको अथवा कोही चङ्गाइ नभएको हामी पाउँछौँ भने पनि परमेश्वरलाई हामीले शङ्का गरिरहेको हुन्छौँ त्यो समयमा चाहिँ। त्यही भएर कारण परमेश्वरको इच्छा अनुसार चाहिँ सबै कुरा भएको होस् भनेर चाहिँ त्यो किसिमले हामीले प्रार्थना गर्नुपर्दछ। जस्तै कि पावलले पनि आफ्नो काँडा निकाल्नको लागि चाहिँ 3 चोटि प्रार्थना गरेको थियो, त्यही पनि उसको चाहिँ निको भएको थिएन है। त्यहाँ पनि केही परमेश्वरको योजनाहरू थियो। हो, त्यस्तै गरी हाम्रो जीवनमा नै परमेश्वरको योजनाहरू हुन्छन् अनि परमेश्वरको इच्छाहरू हुन्छन्। त्यो कुरा मात्र चाहिँ हामीले चाहिँ परमेश्वरसँग माग्नु पर्दछ। येशू ख्रीष्टले उजाड स्थानमा परीक्षा शैतानलाई वचनमा बोलेर परास्त गर्नुभयो। उहाँले बोल्नुभएका वचनले परमेश्वरको वचन जीवित भयो भने शैतानको वचनहरू मृत भए। तर येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जीवित रहन्छ। येशू ख्रीष्टले जस्तै हामीले पनि शैतानको सेवकहरू र त्यसको आवाज विरुद्ध परमेश्वरको लिखित वचन स्वीकार गर्नुपर्छ। यस्तो स्वीकारले हाम्रो विजय हुनेछ। है, यहाँनिर चाहिँ के भनेको छ भने तपाईँ र हामीले पनि परमेश्वरको वचन जुन अध्ययन गर्छौँ र त्यो कुरालाई हामीले स्वीकार गर्यौँ भने चाहिँ शैतान अथवा दुष्ट कामहरू चाहिँ हामीबाट भागिजानेछ, जसरी विजय प्राप्त चाहिँ हामीले गर्नेछौँ भन्ने कुरा चाहिँ पाउँदछौँ। नयाँ करारका चेलाहरूले ख्रीष्टको नाउँमा निको हुने वचन घोषणा गरे र दुष्ट आत्मालाई निस्केर जाने आज्ञा दिए। रोग बिरामी र अशुद्ध आत्मा अगाडि ख्रीष्टको वचन घोषणा गर्दा आश्चर्य कर्म सम्पादन हुन्छन्। जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग पावलको भेट भयो, जसले जोखना हेरेर त्यस मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। यसो भन्दै ऊ चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवकहरू हुन्, यिनीहरूले मानिसहरू तिनीहरूलाई मुक्तिका बाटो घोषणा गर्दछन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले भिजो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो है। हामी हेर्छौँ भने चाहिँ त्यो जोखना हेर्ने स्त्री, जुन स्त्री थियो त्यो समयमा चाहिँ उसले चाहिँ जुन जोखनाहरू हेरिरहेको थियो, उसको मन, उसको भित्र चाहिँ के रहेछ, दुष्ट आत्मा चाहिँ रहेछ। जब पावलले चाहिँ त्यो प्रार्थना गर्ने बित्तिकै त्यो दुष्ट आत्मा चाहिँ निस्केर गयो। अहिले हामी हेर्छौँ भने, अस्ति पनि मैले हजुरहरूलाई उदाहरण दिएँ कि अहिले पनि हामी हेर्छौँ धामी झाँक्रीले गाउँघरमा निको पारेको अनि विभिन्न किसिमको त्यो चङ्गाईहरू गरेको हामी अहिले पनि पाउँदछौँ है। त्यो समयमा पनि त्यस्तो चाहिँ यहाँनिर त्यो हुने गर्दथ्यो। अनि त्यो समयमा चाहिँ त्यो जुन जोखना हेर्ने केटीले जोखना हेरिरहेको बेला उसको हृदयमा चाहिँ पावलले चाहिँ के देख्यो भने उसको भित्र चाहिँ त्यो ब्ल्याक म्याजिक भन्छ नि, काला जादुहरू जस्तै हो, त्यस्तो कुराहरू चाहिँ शैतानिक शक्तिहरू चाहिँ उसले चाहिँ देखेको थियो। अनि जब उसले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यो चाहिँ निस्केर गएको चाहिँ हामीले चाहिँ देख्न सक्दछौँ। हामीले परमेश्वरका वचन भएका ठिक कुराहरू बोल्दा परमेश्वरको हृदय आनन्दित हुन्छ। त्यही भएर कारण हामीले परमेश्वरको वचन अथवा परमेश्वर भएका कुराहरू मात्र बोल्नु पर्दछ। परमेश्वरलाई विश्वास गरेका दुई वा सो भन्दा बढी व्यक्ति कुनै विषयमा जब एक मनको हुन्छ त्यति बेला एक हुन्छ, त्यो एकताले महान कार्य सम्पादन गर्छ। यस्तो परिवारलाई मोसाले यसरी प्रकट गरेका छन्, तिनीहरूको चट्टानले तिनीहरूलाई बेची नसकेको सम्पादन गर्दछ। यस्तो भए प्रभुले तिमीहरूलाई त्यागी नसक्नु भएको छ। यस कसरी एक जनाले 1000लाई सेदन सक्थ्यो वा दुई जनाले 10,000लाई। व्यवस्था 32:30 यस विषयमा येशूले हामीलाई यस्तो शिक्षा दिनुभएको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा महत्त्व भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। दुईजनाको साक्षीद्वारा प्रत्येक कुरा पक्का हुनेछ। सृष्टिकर्ता परमेश्वरबाट मानिसहरू बिराना भएका हुनाले हाम्रो स्वीकारद्वारा स्रोतलाई पूर्ण परमेश्वर हुनुहुन्छ, काम गरिरहनु भएको छ भन्ने चेतना दिन चाहनुहुन्छ। परमेश्वरको झुटो प्रशंसा गर्ने नाम मात्र अनुयायीहरूबाट उहाँलाई महिमा हुँदैन। अनि यहाँ चाहिँ हामी हेर्दछौँ भने तल मानिसहरूको अघि येशू ख्रीष्टको वचन स्वीकार गर्दा हाम्रो विश्वास बढ्दछन्, साथै श्रोताहरूले चुनौती प्राप्त गरी विश्वासमा बढ्दछन्। हामी हरेकले ख्रीष्टको नाउँ वचनमा स्वीकार गर्दा नम्रता, समर्पण र चेलापनको चरित्र निर्माण गरेको हुनुपर्दछ। हामीले विश्वासीहरूको अघि चर्चमा पनि ख्रीष्टको वचन स्वीकार गर्नुपर्दछ। प्रभु भोजले हामीलाई स्वीकार गर्ने विषयमा चुनौती दिएको छ। यी कुराहरूको साथै श्रोताहरूले ख्रीष्टको वचन स्वीकार गर्न व्यक्तिको बोलीचाली अथवा बोली वचन व्यवहार हुनुपर्दछ। हामीले विश्वासहरूको अघि विश्वासमा चुनौती दिएको छ। यी कुराहरूको साथै श्रोताहरूले ख्रीष्टको वचन स्वीकार गर्न र व्यक्तिको बोलीवचन, व्यवहार, जीवनमा रहन सहन र अन्तर्सम्बन्ध पनि अवलोकन गरिरहेका छन् भन्ने चेतना हामीमा हुनुपर्दछ। जब मानिसले चाहिँ वचनहरू पढ्दछ त मानिसहरूको जीवनमा चाहिँ कस्तो हुनुपर्छ भने चेलापनको चाहिँ स्वभाव हुनुपर्छ। जब हामी मानिसहरू बाइबल अध्ययन गर्छौँ अथवा हामी कुनै पदमा आउँछौँ, पास्टरीय अथवा लिडर पदमा आउँछौँ भने हामीले चाहिँ के सोच्छौँ भने अब हामीले चाहिँ लिडरसिप हामीले हातमा पाइसक्यौँ, तर अनि हामीले चाहिँ अब जे भन्यो हामीभन्दाका मुनिका विश्वासीहरूले मान्ने गर्दछन्, म चाहिँ ठुलो पोस्टमा पुगेँ भन्ने कुराहरू चाहिँ जब आफूले आफूलाई चाहिँ गुरु ठान्छ, आफूले आफूलाई चाहिँ ठुलो ठान्छ, तर वचनले चाहिँ के भन्दछ भने ती कुराहरूलाई चाहिँ उल्टो भन्दछ है। जब कि हामी जब माथिल्लो स्तरमा पुग्छौँ त्यति नै हामी चाहिँ परमेश्वरको सेवक चाहिँ भएको हुन्छौँ र मानिसहरूलाई चाहिँ परमेश्वरको खदिलो भोजन चाहिँ मानिसहरूको सामुन्ने चाहिँ दिने मानिस चाहिँ हामी बन्नु पर्दछ चाहिँ भन्दछ। अनि चेलापन कसैलाई सिकाउने अराउने भन्दा पनि चेलापन चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। र मानिसहरूले चाहिँ त ठुलो पोजिसनमा पुग्ने बित्तिकै, पदमा पुग्ने बित्तिकै चाहिँ मान शानहरू चाहिँ खोजेको चाहिँ ती कुराहरूलाई चाहिँ हामी पाउँछौँ भने तर यहाँ वचनले चाहिँ तपाईँ हामीलाई चाहिँ चेलापन सिकाउँदछ। ए आफू पनि चेला हुने र अरूलाई पनि चेला बनाउने, हाम्रो गुरु चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामी चाहिँ पाउँदछौँ। अनि अहिले हामी कति ठाउँमा पनि हेर्छौँ भने ठुलो ठुलो पोस्टमा हामी हेर्छौँ भने चाहिँ क्रिस्चियन सङ्घको अध्यक्षहरूदेखि लिएर क्रिस्चियन सङ्घमा ठुलो ठुलो मण्डलीमा भएका पास्टरहरूदेखि नै लिएर चाहिँ के गरेको त्यहाँ हामी देख्न पाउँछौँ भने कुर्सी हानान। अनि अस्ति हामीले सुनेका घटना पनि हामीले के थियो भने हाम्रो ठुलो एनसिसिएफ जस्तै ठुल्ठुलो बोर्डहरूमा पनि के थियो भने पास्टरहरू पनि कुर्सीको लागि बाजेको, झगडा गर्नु खोजेको है, हो त्यस्तो किसिमको चाहिँ घटनाहरू चाहिँ हामीले पाइरहेको छौँ। जुन कुरा चाहिँ हामीले हेर्छौँ भने चाहिँ एकदमै लाज शरम अरूको अगाडि चाहिँ त्यस्तो शरम लाग्दो कुराहरू पनि त्यस्तो कुराहरू नै हामी पाउँछौँ। जब मानिसहरू चाहिँ ठुल्ठुलो पद परमेश्वरले दिनुहुन्छ तब मानिसहरू चाहिँ घमण्डले चाहिँ पदको चाहिँ चर्चा गर्दछ र पदको चाहिँ पछि लाग्दछ। त्यही भएको कारण हामी जब परमेश्वरमा आत्मिक कुराहरूमा बढ्छौँ अनि परमेश्वरले संसारको कुराहरूमा पनि बढाउनुहुन्छ र हामीमा चाहिँ त्यो कुराहरूको घमण्ड चाहिँ आउनु हुँदैन। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निष्परदा ठडाउनु हुने छैन। प्रस्थान 20:7, यो चाहिँ 10 आज्ञामा पनि पर्दछ। अस्ति पनि मैले भनेको थिएँ परमेश्वरको नाम चाहिँ लेखकोले बिना अर्थहीन चाहिँ त्यो काम कुराहरूले चाहिँ परमेश्वरको नामलाई चाहिँ नलिनु अथवा शपथहरू नखानु भन्ने कुराहरू चाहिँ हामीले अस्ति पनि छलफल गरिसकेको थियौँ। येशू क्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ। येशू क्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ। यसकारण हाम्रो मुखका कुनै पनि वचन र स्वीकारमा उहाँको प्रभुत्व र पिताको महिमा समावेश हुनुपर्दछ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैनन्। व्यक्तिको सोच्ने र बोल्ने प्रत्येक शब्द लोगोस सहमत छैनन् भने त्यस्तो कार्यलाई परमेश्वरको नाउँ व्यर्थमा लिएको मानिन्छ। क्रिस्चियन विश्वासमा बुद्धि हुन वचन सुन्ने र वृद्धि हुने वचन सुन्ने र स्वीकार गर्ने काम अपरिहार्य चरणमाहरू र हुन् र विश्वासमा अपरिपक्व र नबढेका व्यक्तिहरू क्रिस्टको वचन स्वीकार गर्न लाज एवं डर मान्छन्। यसकारण यस्तो कमजोर छिट्टै सुधार गर्नु जरुरी छ। परमेश्वरको वचन शरीरमा रूपान्तर हुन्छन्। यूहन्नाको पुस्तक लेखेको छ वचन लोगोस, जसलाई चाहिँ हामीले लोगोस भन्ने र चिनेका छौँ। वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा वचनमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। लोगोस जो येशू हुनुहुन्छ, उहाँ जसरी देहधारी हुनुभयो, उहाँको वचन विश्वास र स्वीकारद्वारा शरीरमा रूपान्तर हुन्छन्। यहोशूलाई मोशाको आज्ञा थियो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशूले परमेश्वरसँग स्तरीय भए समय बिताउन सकेका थिए। यसले उनको जीवन वचनमा निर्माण भएको थियो। यस प्रकारको जीवन शैली कारण सूर्य र चन्द्रमाले उनको आज्ञा मानेका थिए। परमेश्वरको वचनले तपाईँ र हाम्रो जीवनमा यस्ता आश्चर्य कर्महरू हिजो आज सधैँ समाधान गर्दछन्। परमेश्वरको वचन शक्ति घटेको छैन, केवल मानिसहरूको समर्पण घटेको कारण मानिसहरूले परमेश्वरको वचन व्याख्या र पालना गर्न क्रममा गल्ती गर्न पुग्दछन्। अनि हामी हेर्छौँ भने अहिले तपाईँ हामीले मण्डलीतिर कतिपय हामी पहिला हेर्थ्यौँ भने चङ्गाई भएको अनि भूत आत्मा हटेको कुराहरू पाउँथ्यौँ भने अहिले त्यो कुराहरू चाहिँ एकदम कमी रूपमा चाहिँ हामी पाइरहेको हुन्छौँ है। अनि अगमबाणी बोल्ने अनि त्यस्तो किसिमको मैले अब अगमबाणी भन्ने बित्तिकै अब हामी हेर्छौँ भने त्यस्तो अगमवक्ताहरू जस्तो अगमबाणी बोल्ने होइन, तर कसैको लागि सुधारको लागि अथवा राम्रो मण्डलीको सुधार, कसैको भविष्यको सुधार अनि कसैलाई एकदमै नराम्रो समयमा उनीहरूलाई राम्रो कुराहरू भनिदिने त्यस्तो किसिमको परमेश्वरबाट आएका गिफ्टहरू अनि चङ्गाई दिने गिफ्टहरू, भूतात्मा भगाउने गिफ्टहरू हो, त्यस्तो चाहिँ अहिले चाहिँ हामी हेर्छौँ भने चाहिँ मण्डलीमा चाहिँ अलिक कम हामीले चाहिँ देखिरहेको हुन्छौँ अन्य भाषाको वरदानहरू। अनि मानिसले चाहिँ के सोध्छ भने अब चाहिँ त्यो कुराहरू चाहिँ सबै हटिसकेको छ, अब चाहिँ परमेश्वरको त्यो शक्तिहरू चाहिँ हटिसकेको छ, सबै कुराहरू चाहिँ हटिसकेको छ भनेर चाहिँ मानिसहरूले सोच्दछ भने, तर त्यो कुरा चाहिँ होइन। परमेश्वरको शक्तिहरू चाहिँ कहिले पनि हट्दैन र परमेश्वरको वरदानहरू चाहिँ कहिले पनि हट्दैन, तर मानिसको विश्वास कमजोर अथवा मानिसले परमेश्वरलाई कम गरी चिनेको भएर चाहिँ त्यो कुराहरू चाहिँ हुन पुगेको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। तर फेरि यही कुराहरूलाई पनि कतिले चाहिँ गलत कुराले चाहिँ प्रकारले चाहिँ उठाइरहेको पनि अथवा मण्डलीहरूमा काम गरिरहेको पनि हामी पाउँछौँ है। तिमी अगमवक्ता हौ अनि तिमी अगमबाणी गर्नै पर्छ भन्ने कुराहरू पनि हामी पाउँछौँ। अनि कति ठाउँमा त हामीले हेर्छौँ भने कति ग्रुप, एउटा म्युजिक ब्यान्ड छ, म नाम चाहिँ लिन्न, तर एकदमै फेमस हुनुहुन्छ जसले चाहिँ क्याम्पहरू पनि खोल्नुहुन्छ, तर उनीहरू चाहिँ के भएको छ, एउटा गलत लिडर भएको कारण चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ झुटो शिक्षातिर चाहिँ उनीहरू चाहिँ गइरहेको चाहिँ हामी पाउँछौँ। अनि हो त्यस्तै गरी चाहिँ उनीहरूले चाहिँ के गर्छ भने अगमबाणी मात्रै बोल्नुपर्छ, अन्य भाषा बोल्नुपर्छ, त्यो बोलेन भने कामै छैन भन्ने कुरा गरेर विश्वासीहरूलाई उ गर्ने धेरै कुरामा चाहिँ भट्काइरहेको छ। त्यो कुराहरू हुँदैन भन्नु खोजेको चाहिँ होइन, त्यो कुराहरू हुन्छ, परमेश्वरको गिफ्टहरू हुन्छ, तर परमेश्वरले कतिखेर आवश्यक हुन्छ, कतिखेर आवश्यक छ र कुन प्रकारको चाहिँ वरदान चाहिँ परमेश्वरबाट हो कि त्यो कुरा शैतानबाट हो कि अथवा त्यो कुरा चाहिँ पवित्र आत्माबाट हो कि अथवा आफैले बनाएको हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ है। कुनै पनि हामीलाई हाम्रो मनमा आउँछ भने चाहिँ त्यो तिनवटा किसिमको हुन्छ। एउटा चाहिँ आफै मनबाट निकालेको, आफ्नो दिमागले खेलाएको अथवा आफ्नो सोचाइहरूबाट आएको चाहिँ आफ्नै हुन्छ भने कति समय मान्छेले चाहिँ म अगमबाडी हो, म अगमवक्ता हो, यो मान्छेलाई हेर्ने बित्तिकै म उसको हिस्ट्री भनिदिन्छु भनेर जब भन्छ, अनि तिन प्रकारले आउँदछ। एउटा चाहिँ परमेश्वरबाट नै आउँदछ, अनि अर्को चाहिँ शैतानबाट आउँदछ भने अर्को चाहिँ तपाईँ हामी आफ्नै भित्रबाट मनबाट अथवा दिमागले चाहिँ त्यो कुराहरू चाहिँ निकालेको चाहिँ पाउँदछौँ। अनि हो त्यस्तो किसिमहरूको चाहिँ बाट चाहिँ हामी चाहिँ होसियार हुनुपर्दछ। जब मानिसले परमेश्वरमा असल विश्वास गर्दछ अनि असल तरिकाले वचन पढ्दछ र परमेश्वरको मार्गमा हिँड्छ, अनि त्यो मानिसले मात्र चाहिँ त्यो प्रकारको असल गिफ्टहरू पाउँछ र परमेश्वरको राज्यको लागि चलाउँछ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ भने जब जसले चाहिँ शैतानबाट अथवा आफै फ्रेम पाउनको लागि गर्छ, उसले चाहिँ पैसा कमाउनको लागि चाहिँ त्यो कुराहरू गरेर चाहिँ मान्छेहरूलाई चाहिँ बहकाइरहेको चाहिँ हुन्छ। मैले विश्वास गरेँ, यसकारण म बोलेँ भनेकै आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। कोरिन्थी 4:13। पावलले यो कुरा दाउदको जीवनबाट उदाहरण गरेको हुन्, जुन भजन पुस्तकमा पनि लेखिएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालु आएर बगलबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्कायो भने म त्यसको रौ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतानाको परिस्थितिहरूको दास तिनीहरूको भन्दा असल हुने छैनन्, किनकि यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु नै परमप्रभुले यस परिस्थितिहरूको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। अनि पूर्व सफलताका अनुभवहरूले गर्दा दाउदले योग्यतालाई समाप्त गर्ने विश्वासका वचन बोल्न सके। पूर्व सफलताले उनको विश्वास परमेश्वरमा निर्माण भएको थियो। दाउदको विश्वास र स्वीकार सुनेपछि साउल जस्तो कातर दोहोरो चाल भएको व्यक्तिले पनि विश्वास गरेर दाउदलाई लड्न जाने स्वीकृति जनाए। अनि हाम्रो स्वीकारले अरूको जीवनमा ठुलो प्रभाव पार्दछन् र परिवर्तन ल्याउँछन्। दाउदले विजय पाउने निश्चयता 5 भन्दा बढी पटक दोहोऱ्याएका छन्। दाउदले साउलको विधि र सल्लाह अनुरोध गरेनन्, तर अनुकरण गरेनन्, तर दशक्त भएको धुयो योग्यतालाई एकै पटकमा मार्न सफल भए। घुत्रोले चाहिँ उसले चाहिँ मारेको चाहिँ हामी पाउँदछौँ। अनि धेरै गर्नेले शासकलाई मनाउन सकिन्छ र विभिन्नता जिब्रोले हड्डी गलाउन सक्छ। अनि हामी हेर्दछौँ भने चाहिँ यो समयमा चाहिँ जब दाउद चाहिँ भेडा गोठाला हुन्छ अनि उसलाई चाहिँ परिस्थितिहरू आएर चाहिँ इजरायलीहरूको सेनाहरूलाई चाहिँ एकदमै नराम्रो बनिरहेको हुन्छ। यही समयमा चाहिँ गोलायतको घटना हामी हेर्छौँ भने अनि त्यतिखेर चाहिँ घुइत्रोद्वारा चाहिँ गोलायतलाई चाहिँ एकै पटकमा चाहिँ मार्न सफल भयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ यहाँनिर। अनि घुइत्रोले चाहिँ जब त्यो समयमा चाहिँ उसले चाहिँ विश्वास, यहाँनिर चाहिँ त्यो घटनालाई भन्दा पनि विश्वासलाई चाहिँ जोड दिएको छ। घटनामा त हामी हेर्छौँ भने एउटा सानो भेडा गोठालोले चाहिँ जब चाहिँ परमेश्वरमा विश्वास राखेर चाहिँ उसले चाहिँ के गरेको छ, त्यो ठुलो आफूभन्दा कतिौँ फुट ठुलो शैतान अथवा उसलाई चाहिँ मारेको चाहिँ हामी पाउँदछौँ। शैतान भन्दा पनि के भन्नु त्यसलाई, विरोधी, उनीहरूको चाहिँ दुश्मनलाई चाहिँ मारेको चाहिँ हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ उसले चाहिँ के गरेको छ भने यहाँ मेन देखाउनु खोजेको कुरा चाहिँ जब उसले चाहिँ भेडा गोठालाहरू हुँदाखेरि चाहिँ जब उसलाई चाहिँ त्यो भेडा उनीहरूको भेडा गोठाहरूलाई चाहिँ उनीहरूले चाहिँ दाउद चाहिँ त्यतिखेर राजा त भइसकेको थिएन। त्यतिखेर चाहिँ अरू कुनै पनि जनावरहरू बाघ भालुहरूले चाहिँ आक्रमण गर्न आउँदाखेरि चाहिँ उसले चाहिँ जब खोसेर लगेको थियो, त्यसरी नै परमेश्वरले पनि हाम्रो प्रजाहरूलाई चाहिँ हाम्रो जनताहरूलाई चाहिँ अरूहरूबाट चाहिँ खोसेर ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको पनि छ भने अनि विश्वासको साथ चाहिँ उसले जब गोलायतसँग लड्नु गएको छ अनि त्यतिखेर त कसैले पत्याएको थिएन। अनि साउल पनि एकदमै त्यतिखेर चाहिँ बाठो बुद्धि भएको थियो। अनि उसले पनि के भन्छ भने एकचोटि ल जाऊ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो गोलायतलाई चाहिँ सानो घुइत्रोले नै मारेको चाहिँ हामीले चाहिँ पाउन सक्दछौँ। अनि यहाँनिर चाहिँ विश्वास गरेमा चाहिँ सबै कुरा विश्वासलाई जोड दिएर चाहिँ भनेको कुराहरू चाहिँ पाउँदछौँ। सबै मानिसले आफ्नो कामहरू पूर्ण गरेका छन्। त्यो पुरा गर्नुको मेन रिजन अथवा मेन कुरा चाहिँ के हो भने जब मानिसले चाहिँ विश्वास गर्दछ अनि अथवा जब मानिसले चाहिँ त्यो कुराहरूलाई विश्वास गरिसकेपछि चाहिँ परमेश्वरको नाममा विश्वास गरिसकेपछि चाहिँ सबै कामहरू चाहिँ सफल हुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ। तर विश्वास कस्तो प्रकारको हुनुपर्छ, मूर्ख विश्वास अथवा परमेश्वरले चाहनुभएको विश्वास है, हामीले गरेको सेल्फिस स्वार्थ विश्वास हो कि परमेश्वरले खोज्नु भएको विश्वास हो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो भनेर चाहिँ हामी पाउँदछौँ। उत्पत्ति 3 अध्यायमा जिब्रोमा विष प्रवेश भएको थियो, तर पनि त्यसको पूर्ण नकारात्मक परिणाम उत्पत्ति 11 अध्यायमा सुरु भयो। यो समस्या उनीहरू बीचमा एक मन भएका कारणले परमेश्वरले भन्नुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिका स्थानमा अहिले यिनीहरू यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैनन्, तर उनीको हृदयमा घमण्ड र मानव क्षमता भर पर्ने दुष्ट अप्रिय भएका कारण उनीहरूको भाषा खलबल पारिदिनु भयो अनि मात्रै बाधा भएर उनीहरू तितरबितर भए। यो चाहिँ कतिखेरको घटना हो भने जब चाहिँ बाबेलको धरहरामा चाहिँ जब उनीहरूले चाहिँ मानिसहरूले चाहिँ के गरिरहेको थियो भने अब चाहिँ हामी स्वर्गसम्म जाने एउटा धरहरा बनाउँ भनेर चाहिँ भनेको थियो। त्यतिखेरसम्म हामी हेर्छौँ भने बाइबलमा पनि हेर्छौँ भने त्यतिखेर चाहिँ एउटै मात्र भाषा थियो। एउटै मात्र भाषा भएको कारण सबैजना चाहिँ एकजुट भएर चाहिँ त्यो कुराहरू चाहिँ गर्दथ्यो। अनि तब चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, सबैको भाषाहरू चाहिँ खलबलाइदिनु भयो। त्यही समयमा अब कतिले कुन भाषा बोल्न थाल्यो होला, कतिले कुन भाषा, अनि आफ्नो आफ्नो भाषा अनुसार चाहिँ मानिसहरू चाहिँ छुट्टिए। अनि त्यही भाषाहरू छुट्टिने अनुसार दल दल हुँदै हुँदै गएपछि एउटा भाषा बोल्ने एउटा समूहमा गयो, अर्को भाषा बोल्ने अर्को समूहमा गयो भने जस्तै कि मानिलिउँ 10वटा भाषा थियो भने उनीहरूले 10वटा ठाउँहरू बनाए। अनि त्यो 10वटा ठाउँहरू चाहिँ पछि गएर 10वटा सहर बने, 10वटा सहरबाट 10वटा देश बने। अनि त्यही एकअर्का देशहरू चाहिँ एकअर्कामा लडाइँ गरेर चाहिँ अहिलेसम्म पनि विभिन्न देशहरू विभिन्न भाषाहरू चाहिँ बन्न आएका छन्। सबैभन्दा बढी आफ्नै हृदयले शङ्का र मुखका नकारात्मक वचनहरूले निष्क्रिय बनाउँछन्। एउटा विश्वासीले प्रार्थना गर्दा त्यसपछिको जीवन बोल्ने र शब्द प्रयोग गर्ने जान्नु पर्दछ। प्रार्थना गर्नु परमेश्वरको मागहरू राखेका मात्र होइनन्, तर आत्मिक युद्ध हो। हामीले वचन अनुसार प्रार्थना गर्न सिक्नु पर्दछ। परमेश्वरले पहिला बोल्नुहुन्छ अनि आफ्नो काम गर्नुहुन्छ। जीवन र मृत्युको शक्ति बोलीमा भएका हुनाले प्रार्थना गर्दा त्यसपछिको सबै समस्या विश्वासका वचनहरू बोल्ने समर्पित हुनुपर्छ। येशूले प्रश्न पार्नुभयो, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। समस्याको वर्णन होइन, उत्तरको घोषणा गर्दै आफ्नो स्वीकारमा स्थिर रहनु पर्दछ। अनि हामीले प्रार्थना गर्छौँ, अनि जब प्रार्थना गरेपछि चाहिँ प्रार्थना चाहिँ एकदमै खतरा हामी गर्छौँ, प्रभु हामीलाई चाहिँ डोराउनुहोस्, हामी चाहिँ तपाईँमा आउन चाहन्छौँ, अनि मलाई चाहिँ तपाईँले शुद्ध बनाउनुहोस्, शैतानको हातबाट बचाउनुहोस्, दुष्टको हातबाट बचाउनुहोस्, परीक्षामा आउनु नदिनुहोस् भन्छौँ। तर प्रार्थना गरिसकेपछि हाम्रो बोली व्यवहार चाहिँ फेरि के हुन्छ? प्रार्थना गरिन्जेल चाहिँ हामी परमेश्वरसँग कुरा गर्छौँ भने प्रार्थना गरिसकेपछि हामी के गर्छौँ? शैतानसँग मिलेर चाहिँ हिँड्छौँ है। त्यही भएको कारणले हाम्रो प्रार्थना कस्तो छ? प्रार्थनाले चाहिँ परमेश्वरलाई माग्ने मात्र कुरा होइन, तर त्यो कुराले चाहिँ हाम्रो परमेश्वर हाम्रो रिलेसन, हाम्रो सम्बन्धलाई पनि देखाउँछ भने तपाईँ र हाम्रो जीवनमा गर्नुपर्ने व्यवहार पनि त्यसले चाहिँ झल्काउँदछ। हामी विचार गरौँ, जस्तै कि हामी कोही मानिससँग चाहिँ एउटा राम्रो कुरा गरेर आइरहेको छौँ भने बाहिरपट्टि गएर चाहिँ फेरि त्यही राम्रो कुरा गर्ने व्यक्तिकै कुराहरू काटिरहेछौँ अथवा त्यो मान्छेको विरुद्ध, अथवा के भन्छ भने दुई जिब्रे है, यता नि ठिक्क उता नि ठिक्क गर्ने जस्तै हुन्छ नि, त्यो कुरालाई चाहिँ परमेश्वरले चाहिँ अगाडिबाट नै चिन्नुहुन्छ। अनि हामीले बोलिरहेको कुरा अनि गरिरहेको कामहरूमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने ध्यान दिनुहुनेछ। अनि त्यो कुराले चाहिँ हामीलाई चाहिँ जीवन दिने हो कि अथवा मृत्युमा लाने हो भन्ने कुरा चाहिँ हामीले आफै विचार गर्नुपर्दछ। अनि विचार गरेर चाहिँ प्रार्थना गर्दा अथवा जीवनशैली बिताउँदाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नु पर्दछ भन्ने कुरा चाहिँ परमेश्वर यहाँ वचनले यहाँ भन्दछ। वचन स्वीकार गर्नु रहस्य नबुझेका व्यक्तिहरूको रोगी छु, गरिब छु, दुखी छु, निराशामा छु, कष्ट छु, निको हुँदिन, मर्छु होला, भविष्य राम्रो हुँदै छैन, असफल हुनेछ, बिरामी पर्नेछु, बुद्धि छैन, क्षमता छैन, सुन्दरता छैन आदि आदि प्रकारका नकारात्मक कुराहरू गर्दछन् है। यो चाहिँ के वचन स्वीकार नगरेको र वचन मजाले नबुझेको मानिसहरूले चाहिँ यस्तो भन्ने गर्दछ। अनि हामीले पनि हाम्रो बोलीहरूमा चाहिँ अथवा हाम्रो जीवनमा चाहिँ हामीले यही भनिरहेको छ भने चाहिँ हाम्रो जीवनमा के छ, विश्वासको र वचनको चाहिँ कमी छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यी शब्दहरूमा सबैभन्दा बढी मृत्यु प्रयोग गर्दछ। यसै गरी येशूले भन्नुभयो, यस्तो व्यक्तिले व्यर्थका शब्दहरूको हिसाब गर्नु पर्नेछ र त्यसले गर्दा व्यक्ति दोषी हुनेछ। त्यो हजुरहरू हामीले बोलेको कुराहरू चाहिँ त्यो कुराले चाहिँ हामीलाई दोषी ठहराइरहेको छ भन्ने कुरा पनि भन्छौँ। किनकि हामी कहिलेकाहीँ जिस्केर के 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 भनी पठाउँछौँ, त्यो कुराहरूको पनि हामीले लेखाजोखी दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ वचनले भन्दछ। व्यर्थका शब्दहरूमा त्यस्ता शब्दहरू पर्दछन्।
जसबाट क्रिस्टको महिमा हुँदैनन्, साथै सुन्ने र बोल्ने व्यक्तिको विश्वास बढ्दैन। क्रिस्टको महिमा नगर्ने एवं मानिसहरूलाई फाइदा नपुर्याउने कुनै पनि शब्द व्यर्थका शब्द पर्दछन्। जिब्रो नियन्त्रण राखेर एउटा जिम्मेवार व्यक्तिको रूपमा बोल्ने नजान्नु आफूलाई धोका दिनु हो। अन्त त्यही भएको कारण तपाईँ हामी जिस्किँदाखेरि पनि कुन प्रकारले जिस्किरहेका छौँ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। यदि हाम्रो बोलीबाट हामीले नकारात्मक कुराबाट हामी जिस्किँदैछौँ भने चाहिँ त्यो कुराले पनि हामीलाई चाहिँ परमेश्वरबाट चाहिँ टाढा राख्दछ अथवा परमेश्वरको उपस्थितिबाट। हामी हेर्छौँ भने मण्डलीमा जब हामी सङ्कट परेको बेला हामी प्रार्थना गर्छौँ अनि त्यतिखेर चाहिँ हामीले परमेश्वरको उपस्थिति हामीले चाहिँ महसुस गर्दैनौँ। किनभने जब हामीलाई चङ्गाई चाहिएको हुन्छ, जब हामीलाई परमेश्वरको उपस्थिति चाहिरहेको हुन्छ, हामी प्रार्थना गर्दा पनि परमेश्वरको उपस्थिति चाहिँ महसुस गर्नु सकेको हुँदैनौँ। किनभने हाम्रो समय जस्तै कि 24 घन्टामा 10 घन्टा हामी सुतेर बिताउँछौँ भने बाँकी रहेको 14 घन्टामा चाहिँ 1 घन्टा मात्र हामी प्रार्थना गऱ्यौँ भने पनि 13 घन्टा चाहिँ हामीले चाहिँ व्यर्थमा बोलिरहेका हुन्छौँ, व्यर्थ शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ अनि नकारात्मक पक्षमा बोलिरहेको हुन्छौँ, नकारात्मक कामहरू गरिरहेको हुन्छौँ। त्यो अशुद्धता नै भरिएको कारण चाहिँ, त्यो अशुद्धता नै अशुद्धता हाम्रो जीवनमा भरिएको कारण चाहिँ त्यो प्रार्थना गर्ने समयमा चाहिँ हामीले चाहिँ परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ अथवा परमेश्वरको उपस्थिति महसुस गर्न सक्दैनौँ। कतिपय समयमा हामी वर्सिप गर्छौँ, आराधना गर्छौँ, सबैजना रुइरहेको हुन्छ, हात उचालिरहेको हुन्छ, गीतहरू गाइरहेको हुन्छ, आफूलाई केही पनि महसुस भइरहेको हुँदैन। किनभने हाम्रो हृदयमा ती नकारात्मक कुराहरूले भरिएको छ भने चाहिँ हामी कहिले पनि परमेश्वरको उपस्थितिमा चाहिँ जान सक्दैनौँ। अनि परमेश्वरको उपस्थिति हामीले महसुस गर्न सक्दैनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ हामी बाँचिरहेको अथवा हामीले गरिरहेको कामहरू चाहिँ केही पनि सबै चाहिँ अर्थविहीन छ भन्ने कुरा चाहिँ भन्दछ। पावल भन्छन्, तिमीहरूको मुखबाट कुवाक्य निस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नटुल्याओस्, जसमा उद्धार दिनेको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका हाट समेत डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वर क्रिस्टमा तिमीहरूको क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर चाहिँ एफिसी 4:29-32 हामी हेर्छौँ। तपाईँ र हामीले चाहिँ त्यो कुराहरूलाई त्याग्यो भने र मिठो वचनहरू बोल्यो भने मात्र चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। र मण्डलीमा तपाईँ र हामी बोल्दा पनि अगुवाजनहरूसँग अथवा कोही भाइ बहिनीहरूसँग अथवा कसैसँग जिस्किँदा अथवा बोल्दाखेरि हामी राम्रो पक्षमा अथवा राम्रो वचनको कुराहरू बोल्यो भने चाहिँ सबैले हामीलाई चाहिँ विश्वास गर्ने अथवा सम्मान गर्नेदेखि लिएर सबै कुराहरू गर्छ भने, कुनै कुराले हावा हावा बोल्दैछ भने चाहिँ त्यो मानिस चाहिँ यदि पास्टरै भए पनि कसैले पनि उसलाई चाहिँ विश्वास चाहिँ गर्दैन। त्यही भएर हामी कुन पदमा छौँ अथवा कुन स्तरमा छौँ त्यो कुराले हामीले फरक पार्दैन, तर परमेश्वरको वचन चाहिँ तपाईँ हाम्रो जीवनमा कति छ र तपाईँ हामीले बोल्ने शैली चाहिँ कतिको बाइबलीय छ अथवा पवित्र आत्मामा त्यो कुराहरू चाहिँ स्वीकार भएको छ कि छैन, पवित्र आत्माद्वारा चाहिँ बोलिरहेको छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ हामीले त्यो कुरालाई चाहिँ बुझ्नु पर्दछ। हामीले जे बोल्छौँ हाम्रो सानोहरूले पनि त्यही सिक्दछ र त्यही सिकेका कुराहरू पछि बढ्दछ। अनि त्यो जुन सानोहरूले हामीलेबाट सिक्छ, त्यो सिक्यो भने सानोहरूलाई त न्याय हुन्छ, पछि ठुलो भएपछि उनीहरूलाई पछि परमेश्वरले न्याय लिनुहुन्छ, तर उनीहरूलाई सिकाउने हामीलाई झन् डबल परमेश्वरले न्याय चाहिँ गर्नुहुन्छ। हामीले चाहिँ यति मात्र बुझेको छौँ, विश्वास गरे परमेश्वरमा चङ्गाई पाइन्छ, विश्वास गरे परमेश्वरमा मुक्ति पाइन्छ अनि स्वर्ग जानु पाइन्छ भन्ने कुरा परमेश्वरको राम्रो पक्ष अथवा प्यारो अथवा लभिङ नेचर मात्र हामीले बुझेका छौँ भने अर्कोपट्टि परमेश्वरको क्रोधलाई हामीले चाहिँ बुझेका छैनौँ। तर जब हामीले क्रोधलाई बुझ्छौँ भने चाहिँ त्यो पार गर्न चाहिँ एकदमै गाह्रो छ, जिउँदो बलि भएर जिउन चाहिँ एकदमै गाह्रो छ है। त्यही भएर हामीले परमेश्वरको प्रेमलाई मात्र हेर्ने होइन, तर अर्कोपट्टि चाहिँ परमेश्वरले तयार पार्नु भएको दियाबलसको लागि तयार पार्नु भएको अग्निकुण्ड छ भनेर पनि डराएर चाहिँ परमेश्वरको डर भएमा बसेर चाहिँ हामी जिउनु पर्दछ भन्ने कुरा चाहिँ हामी त्यो कुरालाई चाहिँ हामी ध्यान दिनुपर्दछ। हुन्छ, हाम्रो आज समय पनि भइसकेको कारण आज हाम्रो क्लासलाई हामी यत्तिकै राख्नेछौँ।
हजुरहरूसँग केही मनमा जिज्ञासा प्रश्न छ भने हजुरहरूले भन्नु सक्नुहुनेछ र केही हजुरहरूको प्रार्थना विषय छ भने पनि यो समय हजुरहरूले राख्नु सक्नुहुनेछ। हाम्रो अहिले पाठ 40-82वटा जस्तो पेज रहेको छ। हाम्रो आधी, लगभग आधीसम्म हाम्रो पाठहरू पुगिसकेको छ। अब हामीले यसलाई पनि छिटो छिटै सकाउनु पर्ने हुन्छ। हजुरहरूको केही छ भने हजुरहरूले राख्न सक्नुहुन्छ प्रार्थना विषय अथवा केही छ हजुरहरूले। हुन्छ, प्रार्थना विषयहरू केही पनि छैन भने हामी यस समय प्रार्थना गर्नेछौँ। यो समय चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो क्लासहरूको लागि प्रार्थना गरौँ अनि हाम्रो भएका जो जति हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरौँ। अनि हाम्रो यो बीआरएस स्कुलको लागि नै हामी प्रार्थना गरौँ अनि अझै परमेश्वरको जनहरू आउनु सक्नुभएको होस् अनि असल शिक्षाहरू पाउनु सक्नुभएको होस् भनेर। हुन्छ, हामी यस समय चाहिँ अन्तिम प्रार्थना गर्नेछौँ र हामी क्लासबाट आजको लागि बिदाई लिनेछौँ। दिपासा सुनवार दिदी हुनुहुन्छ, उहाँले आजको अन्तिम प्रार्थना गरेर हामीलाई सहयोग गर्नुहोला।
हुन्छ, सबैजनालाई जय मसीह। प्रार्थना गर्नेछु, सहभागी हुनुहोला। धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, यस पाउदानमा रहिकन प्रभु तब परमेश्वरले हामीलाई रातभरि तब परमेश्वरले सुरक्षा गर्नुभयो, मिठो निद्रा दिनुभयो र आजको सुन्दर बिहानी नयाँ दिन प्रभु तपाईँले दिइकन प्रभु आजको यस स्कुलमा चाहिँ प्रभु यस हामीलाई त टाढा नजिकबाट अनि सहभागी भएर प्रभु तपाईँको वचनको गहिरो र गुप्त गति रहस्यमय कुराहरू सिक्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो प्रभु। क्लासको सुरुदेखि अन्तिम घडी समयसम्म प्रभु तपाईँ हामीसँग रहेर प्रभु हामीलाई विभिन्न कुराहरू सिकाउनमा सहायता गर्नुभयो, सिक्नमा सहायता गर्नुभयो। पिता तपाईँलाई हामी हृदयदेखिको धन्यवाद दिन चाहन्छौँ र प्रभु आजको क्लासलाई विशेष तपाईँ प्रभुको हातमा राख्न चाहन्छौँ। जे जति सिकेका छौँ ती सबै शिक्षाहरू चाहिँ प्रभु हामीले जीवनमा अनि लागू गर्न सकौँ, जीवनलाई परिवर्तन गर्न सकौँ। हामीले सिकेको कुराहरूले चाहिँ प्रभु हामीले अन्य धेरै व्यक्तिहरूलाई सिकाउन सक्ने त्यो खालको शक्ति, सामर्थ्य अनि ज्ञान, बुद्धि, विवेक तपाईँ परमेश्वरले हामीलाई भर्नुहोस्। पिता तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई पढाउनु हुने सरलाई विशेष तपाईँको हातमा, उहाँको सेवाकाई, उहाँको पढाइ लेखाइ हरेकमा प्रभु अझै तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् र हामी जतिजना पढ्ने विद्यार्थीहरू छौँ प्रभु हामी प्रत्येकलाई पनि तपाईँ परमेश्वरको उपस्थिति, अनुग्रह अनि आशिषले भर्नुहोस्। पिता तपाईँलाई धन्यवाद। अनि विशेष गरी हाम्रो बाइबल रिजन स्कुललाई प्रभु तपाईँको हातमा अनि अन्य धेरै पढ्ने व्यक्तिहरू चाहिँ प्रभु अनि जोइन हुन सकोस् अनि पढाउने सरहरूलाई पनि प्रभु प्रत्येक जो जतिजना सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ परमप्रभु परमेश्वरको हातमा राख्न चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु यसै गरी आजको क्लास सकिएको छ प्रभु, यो घडी समय प्रभु हामी यो क्लासबाट छुट्नेछौँ। आफ्नो काम व्यस्ततामा हामी रहनेछौँ प्रभु। हामीले चाल्ने हरेक पाइलामा, हामीले गर्ने हरेक काम कार्यमा तपाईँ परमप्रभु परमेश्वर हामी सँगै रहेर प्रभु हामीलाई सुरक्षा, सहायता अनि हामीलाई आशिष दिनुहोस्। हामी आज जे गर्नेछौँ सबै कुराद्वारा पिता तपाईँको महिमा भएका होस्। परमेश्वरलाई धन्यवाद दिँदै बाँकी भएको समय अनि जीवन, प्राण, आत्मा, शरीर तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
हजुर।